नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई। आज हाम्रो यात्रा निकै नै विशेष र रोमाञ्चक हुनेवाला छ, किनभने आज हामी मङ्गलसेनबाट निस्किएर अछाम मात्र होइन, सुदूरपश्चिमकै एउटा लुकेको स्वर्ग रामारोशन जाँदैछौँ, जसलाई 12 बण्ड र 18 खण्डको नामले पनि चिनिन्छ। हामी प्राकृतिक सुन्दरतालाई निहाल्दै माथिल्लो धाउनेमा आइपुगिसकेका छौँ। माथिल्लो धाउनेको दृश्य यस्तो रहेको छ। धाउने ताल हुँदै तल्लो धाउने तालको दृश्य अवलोकन गर्न त झन छुट्याउनु नै भएन। ती दलदले जमिन तथा सिमसार चारैतिर फुलहरूको बास्नाले मनै लोभ्याउने रहेछ। त्यसपछि त रामेतालको दर्शन गर्न पाइयो। रामेतालको दृश्य अवलोकन गर्दा गर्दै हामी बाटुला तालको सौन्दर्यमा मग्न हुन पुग्यौँ। बाटुला ताल त झन अनेक चराचुरुङ्गीहरूको आवाज साथै प्राकृतिक मोहित दृश्य त झनै मनै लोभ्याउने रहेछ। निश्चल पानीको स्वच्छ हावाको शीतलताले स्वर्गको आभास दिइरहेको थियो। त्यसै 12 बण्ड 18 खण्ड भनेको होइन रहेछ। बण्ड भनेको ताल र खण्ड भनेको ठुला ठुला चौर वा फाँटहरू रहेछ। तालहरू र यी फाँटहरू आफ्नै धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको रहेछ। यस्तो शान्त निश्चल पानी र त्यसमा देखिने बादलको छायाले जोसुकैको मन पनि फुरुङ्ग पार्दो रहेछ। मनभरिका पीडा दुःख कष्टहरूलाई भुलाउँदै ठुलो अभिलाषा बोकी हामी झिङ्गडा तालतर्फ लाग्यौँ। झिङ्गडा ताल झनै अझ मनमोहक दृश्य देखिने ठाउँ रहेछ। चारैतिरको हरियाली पहाडको बिचमा ठुलो ताल रहेछ। यसमा धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको मन्दिरहरूको दृश्य समेत अवलोकन गर्न पाइँदो रहेछ। हामी झिङ्गडा ताल अवलोकन गर्दै यहाँ रहेका प्राकृतिक तथा धार्मिक महत्त्वले परिपूर्ण सौन्दर्यमा मोहित हुँदै रमाउँदै वरिपरिका दृश्यहरूलाई अवलोकन गर्नतिर व्यस्त भयौँ। चारैतिर हरियाली दृश्यले मन लोभ्याउँदै थियो। दृश्यहरू अवलोकन गर्दा गर्दै हामी लाग्यौँ रोशन मैदानतर्फ। रोशन मैदान जाँदै गर्दा काष्ठकलाहरूले बनाएको फड्के पुलहरू निहाल्न नपाउँदै हामी रोशन मैदानमा आइपुग्यौँ। हामीहरूलाई यस्तो लाग्दै थियो कि कुनै काल्पनिक संसारमा आइपुगेका छौँ। चारैतिर हरियो गलैँचा बिछ्याएको जस्तो विशाल फाँट, शान्त वातावरण अनि घाँसे मैदानमा भेडा बाख्राहरू चरिरहेको दृश्य झनै रोमाञ्चक थियो। रोमाञ्चक दृश्यहरूको अवलोकन गर्दा गर्दै हामी फेरि प्राकृतिक मनोमोहलाई पछ्याउँदै किनिमिनी मैदानतर्फ लाग्यौँ। मैदानले त झन हामीहरूलाई मोहनी नै लगायो। सम्म परेको भूभाग, अनेक रत्नजडित फुलहरू फुलिरहेका हरियाली दृश्यलाई अवलोकन गर्दा गर्दै वरिपरिको दृश्य निहाल्न नपाउँदै हामी ढुङ्गे नर्सरीमा आइपुग्यौँ। पत्थरहरू पग्लिएर हरियाली बोट बिरुवाहरूसँग मितेरी गाँसी अझ स्वर्गीय दृश्यलाई सुगन्ध फैलाइरहेको थियो। सकारात्मक सोच विचारहरूलाई आत्मसात गर्दै जिन्दगीको अविस्मरणीय क्षणलाई सँगाल्दै हामी लाग्यौँ आआफ्नो गन्तव्यतिर।